हो हजुर, यसो फाइनेन्सतिर छिर्ने चाहिँ अस्ति नै भन्नुभएको थियो, अब अगाडि यसो घाटा खाएकोहरूलाई नै यसो माथि उकास्छु भन्नुभएको थियो, त्यही सोधौँ भनेर हजुरलाई।
उकासी त रहेको छु हजुर, अब कति आफू डुबेर उकास्न सकिन्न, जति सकिन्छ त्यति।
आफू डुबेर अरूलाई उकास्ने त कुरै भएन नि। तपाईँ छिराएरै भन्ने न्युज आयो भने नै माथि जान्छ नि त।
होइन, मैले हेल्प गर्छु भनेर भनेको छु, छिर्छु भनेर।
ए हस् हस्, धन्यवाद धन्यवाद, हस् त्यही सोधौँ भनेर हजुर।
पहिले पहिले चाहिँ निर्मल प्रधान चाहिँ काठमाडौँ टेक्यो भन्ने बित्तिकै सर्किट लाग्थ्यो र अहिले चाहिँ दिपेन दाई म छु भन्ने बित्तिकै लाग्न थालेछ दाइ।
ए हावा हावा कुरा नगरौँ यार साथीहरू। रोहनजी तपाईँ पनि कहाँबाट यो कुराहरू सिक्नुहुन्छ?
सर, यो बिएफसी कहिलेबाट माथि जाँदैछ? बिएफसी।
मलाई आइडिया भएन, बिएफसीमा कहिले पनि थिएन भन्नु।
सर।
हजुर।
हाम्रो यो सिन्धु के हो मर्जमा जाने कुरो छ अनि हकप्रसाद त्यो ऊ पनि भनेको छ, के हो र?
हजुर कति वर्ष, एकछिन एकछिन, हजुर कति वर्ष भयो मार्केटमा सर?
हजुर, म 3 वर्ष जति हुन लाग्यो।
कुनै संस्था मर्जमा जाने बेलामा 3 वर्षमा यति सिक्नु भएको छैन सर? 3 वर्षमा हजुरले के सिक्नु भएको मार्केटमा? यो मर्ज भनेको क्लज हरेक एजिएममा राख्नुपर्छ, हरेक संस्थाले, हरेक बिएफआईले, राष्ट्र ब्याङ्कले मेन्डेटरी गरेको छ, त्यति त थाहा हुनुपर्छ नि होइन?
हजुर सर, हजुर।
राइट सेयर जब एनाउन्स गरेको छ भने त्यो मर्जमा जानको लागि होइन होला नि, एक्सपान्सनको लागि होला नि, किन राष्ट्र ब्याङ्कले तपाईँहरूको क्यापिटल बढाउनु पर्यो भनेर भनेको छ, बुझ्नुभयो?
हजुर सर, बुझेँ। Thank you sir.
Thank you.
Dipendra sir, जय सियाराम।
जय सियाराम। यस्तो लोसे पारामा जय सियाराम किन भन्नुभयो? राम्ररी भन्नुहोस् न, जय सियाराम।
जय सियाराम दिपेन्द्र सर।
जय सियाराम। हजुर भन्नुहोस्।
यो ग्रिन डेभलपमेन्ट ब्याङ्कको के छ?
राम्रो छ नि
ग्रिन डेभलपमेन्टको अल टाइम हाई भनेको 2000 होइन सर?
हजुर, अस्ति भर्खर पुगेको।
त्यसको 2000 पुगेपछि त्यसको डबल हुन सम्भावना कतिको छ सर?
धेरै छ सम्भावना।
ए भनेपछि झन् झन् एकुमुलेट गर्दा राम्रो हुँदै जान्छ है सर?
हजुर।
किनकि मसँग सप्तकोशी अनि बढी चाहिँ ग्रिन मलाई राम्रो लागेर ग्रिन चाहिँ एकुमुलेट गर्दै होल्ड गर्दै बसेको छु सर।
ठिक छ हजुर।
हस् सर, त्यही सोध्नलाई धन्यवाद।
दिपेन्द्र सर, जय सियाराम।
जय सियाराम।
सर, अनि यो डेभलपमेन्ट ब्याङ्कबाट हामी निस्केर फाइनेन्स इन्ट्री गर्दा कस्तो होला सर?
तपाईँ आफ्नो लागि सोध्दै हुनुहुन्छ?
हजुर, आफ्नै लागि।
तपाईँको मर्जी, तपाईँको पैसा, तपाईँको मर्जी, तपाईँको जीवन।
होइन, अब हजुरलाई फलो गर्ने मान्छे, हजुर हाम्रो गुरु मान्छे, यसो केही सल्लाह सुझाव पाइन्छ कि भन्ने हो सर, अरू केही होइन।
फलो गर्ने मान्छेले यस्तो क्वेसनै गर्दैन नि यार।
हो र?
ल अरू साथी।
हस् हस् सर, हस्।
जय सियाराम दाई।
जय सियाराम।
दाई जोशी के छ दाई?
टाइम लाग्छ।
टाइम लाग्छ दाई, होल्ड गर्दा हुन्छ त्यसो भए?
हुन्छ।
हस् दाई, thank you दाई।
जय सियाराम दाइ। दाइ, त्यो राइट सेयर आउने थियो होइन, त्यो सिन्धुको के छ दाइ त्यो न्युज?
आउँछ आउँछ, चिन्ता लिनु।
ए हुन्छ दाइ, त्यही सोध्नु थियो हजुरले।
हस्, फलो नगरेका साथीहरूले फलो गर्नु होला है।
दाइ जय श्रीराम।
जय सियाराम। हजुर।
सुन्नु न दाइ, के अरे त्यो मलाई त्यो स्मार्ट डोरको आउटलेट यसो आइडिया हजुरले सेयर गरिदिनु न। मलाई
के आइडिया हजुर भन्नुहोस् त।
स्मार्ट डोरको चाहिँ एउटा आउटलेट चाहिँ यता यो मैले हाम्रो यो दक्षिणकाली साइडतिर यसो सोचिरहेको छु क्या सर।
अनि अफिस आउनुहोस्,
हजुरलाई भेट्नु मिल्दैन सर आएर?
मलाई त्यति टाइम हुन्न नि सर।
ए त्यसको त्यो इन्ट्रेस्ट जागिरहेको थियो क्या।
भइहाल्छ। भइहाल्छ, ठुलो कुरा होइन।
ए हजुर हजुर। यसमा चाहिँ के अरे सर, ऊ के अरे यसो प्रमोटर सेट पाइँदैन सर?
के हजुर?
स्मार्ट डोरको यसो प्रमोटर सेट पाइँदैन?
मोटर पाइँदैन
स्मार्ट दाइको चाहिँ पाइन्छ?
अहिले।
हस्।
पाइन्छ भन्दाखेरि नआउने, जब पाइँदैन त्यति बेला मान्छेहरूले तछाड मछाड गर्छन्, यही त अप्ठ्यारो हो।
दाइ जय सियाराम।
जय सियाराम।
दाइ मसँग जोशीको छ अलिकति, त्यो सेल गरेर डेभलपमेन्टमा छिर्दा कस्तो होला दाइ?
अहिलेको लागि त त्यो गर्दा राम्रो हुन्छ, किनभने तपाईँको जहाँ ट्रेन्ड is our friend र जहाँ तपाईँले जति बढी पैसा बनाउन सक्नुहुन्छ एकचोटिको लागि त्यो गर्दा मिल्छ। मैले चाहिँ गर्दा मिल्दैन, हजुरले चाहिँ गर्न मिल्छ। हजुर
हस् दाइ।
है,
हस्।
दिपेन दाइ,
हजुर
यो टाइममा बिएफसी होल्ड कि सोल्ड बेस्ट, कुन बेस्ट?
सेल हो नि हजुर, सेल सेल हो।
धेरै भइसक्यो। सेल नै ठिक होला है।
हो हो हो।
Thank you, thank you.
ल मात्र 34 मिनट बाँकी छ है साथीहरू, 34 मिनट।
जय श्रीराम दाइ।
हजुर
सिन्धुमा त सेलरै छैन नि त।
ए खोजिरहनु
आज पनि सर्किट हो त्यसो भए त।
सर्किट हेर्ने मन त होला नि तपाईँको।
होइन, 200% देखिसक्यो मैले, सेलरै छैन। हस् हस् दाइ।
हस् हस्। 13 पोइन्ट झऱ्यो मार्केट।
दाइ नमस्ते।
नमस्ते
दाइ सप्तकोशी होल्ड कि सेल हो दाइ?
भाइ हो नि, कहाँबाट
केही सुनिरहेको छैन दाइ अलि साउन्ड।
भाइ हो सर, भाइ
हस् दाइ, धन्यवाद।
बड़का भैया प्रणाम,
प्रणाम जी,
जय सियाराम।
जय सियाराम।
कहलियै बीडीसी बढ़िया रेट में आगे बुझाइए, एंट्री करे के बात है, केना कल जा सके है?
कोन स्क्रिप्ट अहाँ बजै छी?
बीडीसी में हमरा बहुत दिन वही बाजी छोड़ देली, वही बाजी छोड़ देली, पहले पहले कमेने रहिए, अब हमरा फेर एंट्री करे के मन करे आई।
हमरा आइडिया नहीं छै बीडीसी के बारे में।
अपन वाला तो है अपना ला स्टॉक के नहीं चाहिए, वो तो बेची वाला बात ना है, दुनू छै अपना ला।
अहाँके बात बुझले कि, पर अहाँके बुझी पड़तै, हमरा आइडिया नहीं छै। जोन कुरा के हमरा आइडिया नहीं छै ओकरा के बारे में हम कैसे कमेंट करें, बोलू तो अहाँ बोलू।
तो और सब ठीक है ना?
ठीक छै।
धन्यवाद, अतबे बात।
नमस्ते।
दाइ, हजुरको सबभन्दा धेरै जिआरडिबिएलमा छ है?
त्यति यादै हुन्न यार, जिआरडिबिएलमा छ कि एसएपिडिएलमा छ कि सिन्धुमा छ कि के।
ए हजुर, पहिला त्यही भन्नुहुन्थ्यो र नि सर।
हेलो दाइ, नमस्कार।
नमस्कार।
दाइ, म बिगिनर हो होइन, यो सिन्धु आज किन्न होला कि नहोला?
मजाले हुन्छ।
Thank you sir, म त्यसो सोध्छु भन्दा है। Thank you so much.
ए देखियो देखियो।
हजुर दाइ नमस्ते।
नमस्ते।
सर त्यो पिएफएल चाहिँ के गर्दा होला, होल्ड कि सेल सर?
सेल हो।
ए हस्, धन्यवाद। हस् सर।
नमस्ते दाइ।
नमस्ते।
सर, सिन्धु के गर्दा हुन्छ आज? होल्ड गरौँ कि कसो?
तपाईँलाई बेच्न मन छ भने बाहिर छ नि त थुप्रै।
त्यो त छ।